अर्जुन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा आज म मेरो आफ्नो पहिचान लिन पाएँ। मेरो दाई नमस्कार। फर्स्ट अफ अल त म मेरो आन्टी, म राधा माकजु, उहाँलाई म आन्टी भन्छु। उहाँ मेरो आमा समान हुन्। उहाँले मलाई यत्रो वर्षसम्म छोरी भनेर मलाई अहिले पनि म मेरो बिदाको बेला म मेरो भ्याकेसन इन्जोय गर्नलाई म उहीँकोमा जान्छु जहिले पनि। अब मलाई भन्न त अलि आउँदैन, भए पनि
भन न, आइराखेर आएर भन्नु,
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई चाहिँ। अब उहाँ अगाडि त हुनुहुन्न,
भन भन, नरो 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 रुने होइन, दाइ हुनुहुन्छ त यहीँ।
उहाँलाई चाहिँ म धेरै मिस गर्छु।
नरो नरो,
अहिले कल गर्ने हो कि एकछिन कल गर्ने
अहिले कल गर्ने, अब फोन हान्ने, अब फोनै हान्ने बेला हुँदैछ।
ए, राधालाई मिस गरेको? ए,
अरू भन ल, हामी गर्छौँ, फोन गर्छौँ, कुरा गर्छौँ।
धेरै धेरै धन्यवाद। त्यसपछि म शर्मिला दिदीलाई, सिद्धार्थ बालगृहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिमी जाने हो?
आउनु यता आउनु एकछिन। नरो नरो, रुने होइन नि, हामी छौँ नि त,
त्यसपछि अर्जुन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा आज म मेरो आफ्नो पहिचान लिन पाएँ, मेरो आमा बुबाको नागरिकताबाट आफ्नो नागरिकता बनाउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी छौँ नि, हामी छौँ, हामी छौँ, हामी छौँ नि नानी, हामी छौँ, आत्तिने होइन, हामी छौँ, तिम्रो लागि कहिल्यै चिन्ता नलिनु, हामी छौँ।
अनि मेरो मम्मी र ड्याडीलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो पहिचान बनाउनलाई हजुरहरूले धेरै हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you. अनि मलाई नेपालभरिको सबैले धेरै माया गर्नुभएकोमा नि धेरै धेरै धन्यवाद। आफ्नो यसरी नै मलाई हजुरहरूको आशीर्वाद दिइरहनु होला। अनि अब पहिला त मेरो दुईवटा मात्र घर थियो, एउटा सिद्धार्थ बालगृह र एउटा राधा माकजु, मेरो आन्टी, मेरो मम्मी आमा सम्मानको। र अहिले अर्जुन सरले गर्दाखेरि मेरो चारवटा घर भएको छ। अब म चारैवटा घरलाई चाहिँ उति उति नै माया गर्छु, चारैवटा घरलाई धेरै सम्मान गर्छु। हजुरहरूले मलाई हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ल। राम्रो भयो, एकदम राम्रो।
नानी कान्छी रुने होइन नि, हामी छौँ नि, आऊ यता। ल, एकदमै एउटा प्रेम, सम्मान, एउटा भावनाको केन्द्र हो स्वस्तिका। सायद उसको जीवनमा फर्किएको यो खुसीको आँसु हो, अहिले यो पीडाको आँसु भन्दा नि खुसीको आँसु हो। मैले त बारम्बार भनिरहेको छु, एउटै कोखबाट जन्मिनु पर्दो रहेछ। आज मैले पनि एउटा मेरो बहिनी पाएको महसुस गरेको छु। सुभाष दाईले जसरी हजुरलाई प्रेम गर्नुभएको छ त्यति त म गर्न सक्दिनँ होला यो परिवारले जति, तर मेरो तर्फबाट पनि कम हुने चाहिँ म चाहिँ त्यो दिन्न, मैले अझ बढी गर्ने प्रयत्न गर्छु। त्यस कारणले हजुरको यात्रा बहिनी राम्रो बनोस्। ब्याचलर पढ्ने कुरामा कुन कलेज पढ्ने, तपाईँले रोजेको कलेज पढाउनु पनि मैले बाचा गर्छु। त्यो चाहिँ हामी म्यानेजमेन्ट गरेर जुटाउनेछौँ, त्यसको लागि ढुक्क हुनुहोस्, राम्रोसँग पढ्नुहोस्। संसारले चिनेको छ, संसारले चिनिरहेको यो क्षणमा छौँ। नानीले हामीलाई भव्य पनि बनाउनु भयो, कति राम्रोसँग बोल्नुभयो, त्यही अघि भन्दै थिएँ, आफ्नो इज्जत आफ्नो गरिमालाई गुम्न नदिनु। संसारले गर्व गरिरहेको छ त संसारले गर्व गरिरहेको चिजलाई गुम्न नदिकन संसारले अझ धेरै प्राउड गर्ने मान्छे बन्नु। मान्छे जो पनि ठुलो बन्छन्, ठुलो बन्ने कुरा ठुलो कुरा रहेन, कर्म आफ्नो लगनशीलताले ठुलो मान्छे बनेर संसार जितेको देख्न पाऊँ। एकदमै शुभकामना। यो हाम्रो तर्फबाट चाहिँ एउटा उपहार स्वरूप, विशेष गरी मेरो अनिलजी हुनुहुन्छ, अनिलजी मार्फत हाम्रो एकजना साथी अनुप सापकोटा, हाम्रो अनुप सापकोटाजी जो मोबाइल व्यवसायी पनि हो, उहाँले अस्ति हामीलाई सम्पर्क गर्नुभयो, दाइ मैले गिफ्ट स्वरूप एउटा केही दिन चाहन्छु भन्नुभएको थियो। मोबाइल दिने मेरै चाहना थियो, सायद यो मेरै तर्फबाट बहिनीलाई मोबाइल दिने मेरो चाहना हो, तर अनिलजीले यो हजुरले मोबाइलको चिन्ता नलिनुहोस्, यत्रो हजुरले प्रयास गर्नुभएको छ भने मेरो साथी अनुपजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा मोबाइल गिफ्ट गरिदिनुहुन्छ भनेर मलाई यो अनुपजीले यो चाहिँ मोबाइल पठाइदिनु भएको छ। एकदमै यो मोबाइल नानीको लागि गिफ्ट हो है, यसलाई प्रयोग गर्नु, राम्रो गर्नु। अब सधैँ त नटिक्ला, र फेरि बिग्रिएछ भने पनि अर्को मोबाइल आइहाल्छ। अनि आउनु न।
स्टार्टिङ फेज भएर अहिले ठिक्क तिमीलाई यहाँनिर बुकिङ गरेको।
ल, अहिले धेरै ठुलो मोबाइल पनि छैन।
ब्याचलर पाउँ पुगेपछि, प्लस टू क्लियर गरेपछि ब्याचलर पुगेपछि लाभ भयो।
ल एकछिन एकछिन है, म खोल्दैछु। खोल्दा नि कति सिल प्याक छ भने
यसलाई के भन्छ भाइ? इनबक्सिङ कि अनबक्सिङ?
यो अनबक्सिङ
अनबक्सिङ
अनबक्सिङ। आफ्नो त कोही अब मान्छे भए पनि यस्तो यस्तो कुराहरू पठाउँदैन, थाहा छैन अनबक्सिङ हो कि इनबक्सिङ हो।
हो र के चाहियो र भन्नु न हजुरलाई,
भन्नु न दिदी, हामी छौँ नि, के छ र,
अब त केही चाहिँदैन, हजुरहरू चाहिन्छ मलाई।
हामी छौँ नि।
हामी छौँ नि।
अनबक्सिङ यसो गरेर पाउनुहुन्छ।
ल एकदमै यो चाहिँ हाम्रो अनुपजी मार्फत, अनिलजी मार्फत आएको गिफ्ट मैले हस्तान्तरण गर्दैछु। यो मोबाइल चाहिँ म आफैले किनेर मेरै तर्फबाट किन्छु भनेको थिएँ, साथीहरूले होइन हजुर दुःख नपाउनुहोस्, यो हामीले ल्याइदिन्छौँ भनिसकेपछि
Thank you so much for होइन, कति भाग्यमानी भनेको यो मान्छे पनि।
आज अनि सिद्धार्थ ब्याङ्कका तर्फबाट पनि अहिले हुँदैछ त्यो काम पनि म देखाउँछु
हो नि, हो हजुर।
यसलाई। ल
ल दुईवटा हातमा हुने हो कि मोबाइल, एउटामा आइफोन।
के थाहा यो के हुन्छ,
प्रभातले पनि पठाउँछु भन्नुभएको छ।
यो रियलमीको हो, रियलमीको।
ए रियलमी,
ल एकदमै यो चाहिँ मिसयुज गर्न होइन, राम्रो राम्रो कुराहरू हेर्न, राम्रो कुरा जान्न, सिक्न र यसबाट धेरै कुराहरू सिक्न सकिन्छ। यो चाहिँ तिमीलाई एउटा प्रेम स्वरूप है। ल यो चार्जर सबै यहाँ छ, एउटा बहिनीको तर्फबाट गिफ्ट, अब यो बहिनीलाई दाइको तर्फबाट एउटा गिफ्ट, चार्जर यसको यहीँ छ।
धेरै धेरै धन्यवाद, धेरै।
अब यो तिमीलाई सुम्पिएँ, सिम चाहिँ हाल्न पाएन, सिम चाहिँ निकालौँला एकदमै। र अर्को कुरा अघि नै पनि भने, पढाउने कुरामा, पढ्ने कुरामा चाहिँ जति लाग्छ हामीले के गर्नुपर्ने यो बाचा छ।
हजुर हजुर,
सकेको गर्नुहोस्, नसकेर बाबु मैले यति सकेन भनेर भन्नुभयो भने हामी कति गर्नुपर्ने गर्छौँ है।
हस्,
मैले मान्छेहरूलाई जोड्नेछु, यो वचन रेकर्डकै रूपमा राख्नुहोस् है, साइन गर्नुपर्ने गरिदिन्छु।
धन्यवाद, हस्।
ल एकदमै यो एउटा बाचा पनि भयो। अब सबैलाई जोड्नेछु, कति म सकौँला, कोही अर्कोलाई सकौँला, तर उसको पढाइ पैसाका हिसाबले रोकिने कुरा छैन, किनकि हामीले रोक्न हुन्न। यही नै हो। एकदमै राम्रो गर। अब अरू के भनौँ, छुट्टिने कुरामा मन दुख्या छ, तर अब अरू म काठमाडौँ आउँदा पनि भेट्न आउँछु, उता चितवन पनि आउनु, मम्मी उता हुनुहुन्छ, बुवालाई भेट्नु। विगतमा उहाँहरूले जे गरे पनि त्यसलाई बिर्सिनुपर्छ। हामी बुझ्ने मान्छे हो नि त, हामी एजुकेटेड पर्सन हो। त्यस कारण हामीले त्यही कुरालाई मनमा लिएर मेरो बाले त हिजो मलाई बाटोमा छोड्यो भनेर त्यही कुरालाई नलिऊ, छोडिदिउँ। पास्ट is past. अब फ्युचरलाई राम्रो बनाउने कुरामा प्रयत्न गर्नुहोस्। बुवा बुवा हो, सम्मान गर्नुहोस्। भोलि हजुरले गर्व सम्मान गरेर अरू बुवाहरूले पनि सिकुन्, मेरो छोरीलाई कतै लगेर मैले छोड्यो भने यस्तो अवस्थामा छोरीले यति प्रेम गर्दो रहेछ भनेर बालाई गिल्टी फिल होस् र अरूका बाहरूले पनि सिक्ने अवसर हुन्छ। आमालाई पनि सम्पर्क गरिरहनु, उहाँलाई पनि पश्चाताप होस्, मेरो छोरीलाई मैले हिजो छोडेर हिँड्नु मेरो गल्ती भएछ भनेर उहाँले पनि आफूलाई प्रत्येक दिन धिक्कार्ने अवस्था रहोस्। त्यस कारणले त्यो बा आमालाई प्रेम गर्नु भगवान हो। 18 वर्षसम्म एउटा परिचय थिएन, सायद सानै थियो, सानोमा थाहा भएन, र यो 18 वर्षको उमेर अन्यलको जिन्दगी आज एउटा पूर्ण भएको छ। अब आश्रममा केही समय बसेर कुरा गर्ने, पढ्ने, दाइकोमा जाने, अलिक ख्याल गरेर हिँड्ने, मोबाइल सही तरिकाले प्रयोग गर्ने, अनावश्यक मान्छेसँग सङ्गत गर्ने होइन। अब हामी त हरेक पल निगरानी गर्छौँ है। हस्, thank you सबैलाई, धन्यवाद यो साथ र सहयोगका लागि सबैप्रति सम्मान, नमस्कार।